सबैलाई जय मसीह। प्रभु येशू ख्रीष्टको नाममा प्रस्थानको पुस्तक 20 अध्यायको 7 पदमा यसो लेखेको छ, तिमीले आफ्ना परमप्रभु परमेश्वरको नाम व्यर्थैमा नलिनु। बाइबलले हामीलाई परमप्रभु परमेश्वरको नामलाई व्यर्थैमा नलिनु भनेको छ, किनकि उहाँको नाम चाहिँ जुन नाम येशू ख्रीष्ट हो, त्यो नाउँ चाहिँ सबै नाउँभन्दा माथि छ, सबै नाउँभन्दा शक्तिशाली छ, सबै नाउँभन्दा सामर्थिलो छ, सबै नाउँभन्दा पवित्र छ। आराधनाको योग्य, प्रशंसाको योग्य त्यो नाउँ चाहिँ येशू नाउँ। बाइबलले परमप्रभु परमेश्वरको नाम व्यर्थैमा नलिनु भन्दै गर्दाखेरि एउटा विश्वासीलाई येशू ख्रीष्ट अथवा जिजस क्राइस्ट भन्ने नाउँ नै उच्चारण नगर भनेको होइन। मैले आफै पनि भिडियोको सुरुवातमा नै येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह भने। त्यसो भने आज म तपाईँलाई बताउन चाहन्छु केही यस्तो कामहरू जुन काम हामीले गर्दै गर्दाखेरि जानी अन्जानीमा हामीले पनि परमप्रभु परमेश्वरको नामलाई व्यर्थैमा लिइराखेको हुन्छौँ। नम्बर 1, जब पवित्र आत्मा नबोलिकन नै पवित्र आत्मा मसँग बोल्नुभयो भनेर हामी भन्छौँ। फेरि पनि सुन्नु, जब पवित्र आत्मा साँच्चीकै नबोलिकन नै हामी पवित्र आत्माले मलाई भन्नुभयो, पवित्र आत्माले मसँग बोल्नुभयो भन्छौँ, त्यो बेलामा हामीले परमेश्वरको नामलाई चाहिँ व्यर्थैमा लिइराखेको हुन्छौँ। मसँग पवित्र आत्मा बोल्नुभयो, मलाई पवित्र आत्माले भन्नुभयो भन्दै गर्दाखेरि अफकोर्स अरू विश्वासीको माझमा आफूलाई अलिकति धेरै आत्मिकी भएको जस्तो महसुस त आउँछ, तर साँच्चै नै जुन कुरा तपाईँले अरू मान्छेलाई गएर मलाई पवित्र आत्माले भनेको भनेर भन्दै हुनुहुन्छ, त्यो कुरा पवित्र आत्माले नभन्नु भइकन तपाईँको आफ्नै सोचाइले, तपाईँको आफ्नै दिमागले, तपाईँको आफ्नै इच्छाले भनेको कुरा हो भने चाहिँ तपाईँले त्यो बेलामा चाहिँ परमप्रभु परमेश्वरको नाउँ चाहिँ व्यर्थैमा लिइराख्नु भएको छ। कतिपय अवस्थाहरूमा हामी आफ्नो फाइदाको लागि, हामी हाम्रो इच्छा अरू मान्छेको जीवनमा हालिदिनुको लागि अथवा अरू मान्छेको अगाडि गएर हामी अलिकति आत्मिकी देखिनुको लागि अथवा अगमबानी गर्दै गर्दाखेरि पवित्र आत्माले बोल्नु भएको अथवा पवित्र आत्मा नबोलिकन त्यसै मनमानी अगमबानी गरिराख्दाखेरि पनि पवित्र आत्माले भन्दै हुनुहुन्छ, पवित्र आत्माले भन्दै हुनुहुन्छ भनेको अवस्थामा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। जुन कुरा तपाईँले पवित्र आत्माले मलाई भन्नुभयो वा पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ भनिराख्नु भएको छ, यदि त्यो कुरा साँच्चै नै पवित्र आत्माले भन्नुभएको हो भने परमेश्वर पितालाई प्रभु येशू ख्रीष्टको नाममा महिमा भएको होस्। तर यदि त्यो कुरा चाहिँ पवित्र आत्माले भन्नु नभएर तपाईँको आफ्नै इच्छा, तपाईँको आफ्नै चाहना, तपाईँको आफ्नै मनगढन्ती कुरा हो भने चाहिँ तपाईँले चाहिँ परमेश्वरको नाम चाहिँ व्यर्थैमा लिइराख्नु भएको छ। त्यसो हो भने पवित्र आत्माले भन्नुभयो, पवित्र आत्माले बोल्दै हुनुहुन्छ भन्नुको बदलामा बरु हामीले यसरी भन्नु सक्यौँ भने चाहिँ एकदमै बेस्ट हुन्छ। मलाई आत्मामा यसो लागिरहेको छ, मलाई आत्मामा यसो महसुस भइरहेको छ। आमेन। नम्बर 2, जब हामी हाम्रो जीवन चाहिँ बाइबलले भनेको जस्तै जिउँदैनौँ। बाइबलले भन्छ, म तिमीहरूको परमेश्वर पवित्र हुँ, पवित्र छु, यसकारण तिमीहरू पनि पवित्र हुअ। दुई किसिमको पवित्रता हुन्छ। एउटा चाहिँ यीशु ख्रीष्टलाई तपाईँले ग्रहण गर्ने बित्तिकै तपाईँको आत्मामा तपाईँ यीशु ख्रीष्ट जस्तै पवित्र हुनुहुन्छ। तपाईँले फेरि पाउनुहुन्छ पत्रुसको किताबमा पत्रुसले के भन्छ भने, तिमीहरूको चालचलनमा पनि तिमीहरू पवित्र हुनुपर्छ। यसको मतलब आत्मामा मात्रै पवित्र हुनु परमेश्वरको चाहना होइन। हो, यीशु ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै तपाईँ 100% आत्मामा पवित्र हुनुहुन्छ, तर परमेश्वरको चाहना के छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ जुन स्थानमा बस्नुहुन्छ, तपाईँ जुन देशमा बस्नुहुन्छ, तपाईँ जुन सहरमा, तपाईँ जुन गाउँमा बस्नुहुन्छ, त्यो गाउँमा, त्यो सहरमा, त्यो देशको अरू मानिसहरूको बिचमा चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई एउटा असल एक्जाम्पल भएको हेर्नु चाहनुहुन्छ, ताकि तपाईँको राम्रो जीवनलाई हेरिकन अरू मान्छेले पनि परमेश्वरलाई चिन्ने मौका चाहिँ पाएको होस्। तपाईँ विश्वासी भन्नुहुन्छ आफूलाई आफूलाई, माफ गर्नुहोला, म तपाईँलाई यहाँ दोस्याउनुको लागि छुइनँ, तर म प्रार्थना गर्छु तपाईँको जीवन चाहिँ चेन्ज भएको होस्। तपाईँ आफूलाई आफूलाई विश्वासी भन्नुहुन्छ, तर स्टिल तपाईँ व्यभिचारमा व्यस्त हुनुहुन्छ, तपाईँ ड्रग लिनुहुन्छ, तपाईँ अल्कोहल लिनुहुन्छ, तपाईँ छाडा कुरा बोल्नुहुन्छ भने तपाईँले आफ्नो जीवन चाहिँ परमेश्वरले चाहनुभएको जस्तै असल र ठिक तरिकाले जिउनु भएको छैन। It means तपाईँले परमेश्वरको नाम चाहिँ व्यर्थैमा लिइराख्नु भएको छ। बाइबलले भन्छ, अन्य जातिहरूको माझमा तिमीहरूको कारणले मेरो नामको चाहिँ अनादर भइरहेको छ। सो हामी विश्वासीले चाहिँ जहिले पनि एउटा हामी बसेको समाजमा, गाउँमा भए तापनि, सहरमा भए तापनि आफन्तहरूको बिचमा एउटा उदाहरणीय र एउटा पवित्र जीवन चाहिँ बिताउनु पर्छ। नम्बर 3, यो पनि नम्बर 2 जस्तै छ, आफ्नो शरीरलाई अशुद्ध बनाएर, आफ्नो शरीरलाई अशुद्ध बनाएर। रोमीको पुस्तक 12 अध्यायको 1 पदमा म तपाईँलाई पढ्न चाहन्छु। यसकारण भाइ हो, विश्वासी हो, परमेश्वरको अनुग्रहलाई ध्यानमा राखी म तिमीहरूलाई बिन्ती गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वरलाई मनपर्ने वा परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर भनेको छ। यसको मतलब परमेश्वरले चाहिँ तपाईँ चाहिँ शरीरमा पनि शुद्ध भएको चाहनुहुन्छ। जब तपाईँ अल्कोहल खानुहुन्छ, जब तपाईँ व्यभिचार गर्नुहुन्छ, जब तपाईँ ड्रग लिनुहुन्छ, तपाईँ विश्वासी पनि भन्नुहुन्छ, तर तपाईँ पापमय काममा तपाईँ सहभागी हुनुहुन्छ, पापमय काममा तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँलाई पाप गर्नु तपाईँलाई कुनै पनि तपाईँलाई घिन लाग्दैन, तपाईँलाई परमप्रभुको डर लाग्दैन भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँले आफ्नो शरीरलाई अल्कोहलद्वारा, ड्रगद्वारा, व्यभिचारद्वारा, पापमय काममा संलग्न भएर तपाईँले आफ्नो शरीरलाई चाहिँ अशुद्ध बनाइराख्नु भएको छ। बाइबलले भनेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो? तिमीहरू आफ्नै होइनौ, तर तिमीहरू त येशू ख्रीष्टको रगतको मोलले किनिएका हौ। यसकारण आफ्नो शरीरमा हुँदै परमेश्वरको महिमा गर। शरीरमा हुँदै परमेश्वरको महिमा गर्नुपर्छ। किनकि बाइबलले के भन्छ, अब तिमीहरू आफ्नो होइनौ, त तिमीहरू त परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले किनिएका हौ। तिमीहरू अब परमेश्वरको आत्मा बस्ने मन्दिर हो। नम्बर 4, पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा मण्डलीको अगाडि, विश्वासीहरूको अगाडि, आफ्नो चर्चको पास्टर बुवाहरूको अगाडि त्रिएक परमेश्वरको नाममा प्रतिज्ञा गरेर म तिमीलाई कहिले पनि छोड्दिनँ, म तिमीलाई सधैँभरि माया गर्छु, तिम्रो परमेश्वर अब मेरो परमेश्वर भनिकन एउटा विश्वासी स्त्री र पुरुष बिहा गरेको बादमा त्यो विवाह हुँदाहुँदै बिचमा जब अर्को कुनै फाल्टु स्त्रीसँग, पुरुषसँग एउटा विवाहित, मैले यहाँनिर विश्वासीको कुरा गर्दैछु, विवाहित त्रिएक परमेश्वरको नाममा विवाह गरेर त्रिएक परमेश्वरको नाममा जिन्दगीभरि साथ दिने प्रतिज्ञा गरेर जब विवाहित इसाई स्त्री र पुरुषले आफू विवाहित हुँदा हुँदै बाहिरको कुनै व्यक्तिसँग व्यभिचार गर्दछ भने त्यो पनि तपाईँ र मैले परमेश्वरको नामलाई व्यर्थैमा लिइरहेको हुन्छौँ। अर्को नम्बर लेख्नुहोस्, प्रार्थना गर्ने अनि प्रार्थना गरेपछि उसको उत्तर आउँछ भनेर विश्वास नगर्ने। प्रार्थना गर्ने, पिता धन्यवाद मलाई निको पार्नु भएको लागि, पिता धन्यवाद मलाई सहायता गर्नुभएको लागि, येशूको नाममा आमेन भन्ने, अनि फेरि प्रार्थना गरेको बादमा बिलिभ नगर्ने, शङ्का गर्ने, गनगन गर्ने, चिन्ता गर्ने। त्यही कारण सुन्नु, जब हामीले प्रार्थना गर्छौँ येशूको नाममा भने हामीले विश्वास गर्नुपर्छ। प्रार्थनाको उत्तर कहिलेकाहीँ छिटो आउँछ, कहिलेकाहीँ ढिलो आउँछ, तर प्रार्थनाको उत्तर आउनु चाहिँ आउँछ। सो जबसम्म तपाईँको प्रार्थनाको उत्तर तपाईँले पाउनु हुँदैन तबसम्म तपाईँले प्रार्थनाको उत्तर आउँछ भनेर तपाईँले विश्वासको जीवन जिउनुपर्छ। अर्को पोइन्ट लेख्नुहोस्, यीशु ख्रिस्टको साक्षी भएर मानिसहरूको सामुन्ने उभिन डराउनु। मतलब मानिसहरूको सामुन्ने आफूलाई क्रिस्चियन हो भन्नु डराउनु अथवा लाज मान्नु। कतिजना विश्वासीहरूलाई म चिन्ने गर्छु अनि उहाँहरू चर्चमा भेट्दाखेरि मजाले जय मसीह भन्नुहुन्छ, अनि कहिलेकाहीँ समटाइम्स चर्च बाहिर अथवा कुनै ठाउँमा भेट्दाखेरि जय मसीह भन्नु सक्नुहुन्न, किनकि लाज छ। तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? जसले मलाई मानिसहरूको माझमा स्वीकार गर्छ म पनि उसलाई स्वर्गमा बस्नु हुने पिताको अगाडि स्वीकार गर्छु। जसले मलाई मानिसहरूको अगाडि इन्कार गर्छ म पनि उसलाई स्वर्गमा बस्नु हुने पिताको सामुन्ने इन्कार गर्छु। आजभन्दा 6 वर्ष अगाडिको कुरा, त्यो बेलामा म विश्वासमा आएको सायद 1 वर्ष भएको थियो। त्यो टाइममा हामी इन्डियाको एक ठाउँमा जाँदै थियौँ अनि त्यो बेलामा हाम्रो हातमा बाइबलहरू थियो। अनि त्यो देखेको बादमा त्यो गाडीमा बस्नुभएको केही व्यक्तिहरूले भन्नुभयो, तपाईँहरू त क्रिस्चियन हुनुहुँदो रहेछ, तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ? अनि त्यो बेलामा हामी त्यो ठाउँमा जाँदैछौँ, त्यहाँ हाम्रो केही कामहरू छ भनेर भने। अनि त्यो व्यक्तिहरूले त्यहाँनिर कुरा गर्नु थाल्यो आफू आफूमा, त्यो ठाउँको मान्छेहरूले त क्रिस्चियनहरूलाई मन पराउँदैन, क्रिस्चियनहरूलाई घृणा गर्छ, क्रिस्चियनहरूलाई कराउँछ मतलब। अनि त्यो कुराहरू हुँदै गर्दाखेरि मसँगै जानुभएको एकजना मेरो मित्र हुनुहुन्थ्यो। अनि पर गएर फेरि धेरै पर गएको बादमा एकजना मान्छे हामी चढेकै लोकल बसमा चढ्नुभयो। अनि त्यो बेलामा फेरि हाम्रो हातमा बाइबल थियो। अनि त्यो मान्छेले भन्नुभयो के तपाईँहरू क्रिस्चियन हुनुहुन्छ भन्नुभयो। मेरो साथीले त्यो टाइममा यस्तो जवाब दिनुभयो, होइन हामी क्रिस्चियन होइन, हामीले त्यत्तिकै बाइबल चाहिँ बोकेको। किन भन्दाखेरि अघि भर्खरै उहाँले सुन्नुभएको थियो नि त कि क्रिस्चियनहरूलाई चाहिँ मन पराउँदैन रहेछ, क्रिस्चियनहरूलाई चाहिँ त्यो ठाउँको मान्छेहरूले घृणा गर्दो रहेछ, कराउँदो रहेछ। अनि त्यो कुराले मेरो साथीको आत्मा चाहिँ विचलित भयो, सायद उहाँलाई लाज भयो, सायद उहाँलाई डर भयो। अनि उहाँले चाहिँ म क्रिस्चियन हुँ भन्ने कुरालाई चाहिँ खुल्लाम खुल्ला मान्छेको अगाडि चाहिँ इन्कार गरेर म क्रिस्चियन होइन भन्नुभयो। त्यही कारण सुन्नुहोस्, जब तपाईँले म एउटा इसाई हुँ भन्ने कुरालाई तपाईँले लुकाउनुहुन्छ र तपाईँ मान्छेको छेउमा तपाईँ म एउटा क्रिस्चियन हो भनेर तपाईँ भन्नु तपाईँ डराउनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, त्यो काम गर्दै गर्दाखेरि पनि तपाईँले परमेश्वरको नाम चाहिँ व्यर्थैमा लिइराख्नु भएको हुन्छ। अब म तपाईँलाई अन्तिम पोइन्ट बताउन चाहन्छु। यो टाइममा म विश्वासमा आएको मेबी 3-4 महिना भएको थियो। अनि त्यो टाइममा म बसेको ठाउँमा एउटा ठुलो विश्वासीहरूको सम्मेलन भएको थियो। अनि त्यो ठाउँमा वचनको सेवकाई पनि भयो, अनि त्यो ठाउँमा आराधना पनि भयो, ट्यालेन्टहरू पनि देखायो, त्यहाँनिर क्विजहरू पनि भयो। अनि अन्तिममा त्यहाँनिर एकजना भाइलाई उद्घोष गर्ने व्यक्तिले बोलाउनु भयो। अनि यो भाइले केही जोक्सहरू भन्नु चाहनुहुन्छ अरे भन्नुभयो, अनि उहाँलाई बोलाउनु भयो। अनि त्यो टाइममा उहाँले क्रिस्चियन जोक्स भन्नुभयो। सायद तपाईँलाई पनि थाहा छ होला क्रिस्चियन जोक्स भनेको। क्रिस्चियन जोक्समा चाहिँ क्रुसको जोक्स बनाइन्छ, रगतको जोक्स बनाइन्छ, आफू पनि हाँसिन्छ अनि अरू विश्वासीहरूलाई पनि हँसाइन्छ। म त भर्खर 3-4 महिना भएको विश्वासी, अनि त्यो भाइले जोक्स भन्नु थाल्नुभयो, यीशु ख्रीष्टको रगतको जोक्स भन्नु थाल्नुभयो, अनि आफू पनि हाँस्नुभयो, सबैजना त्यहाँनिर हाँस्नुभयो। अनि म भर्खरै 3-4 महिना विश्वासमा आएको थिएँ। मैले यो भनिरहेको छुइनँ, त्यत्रो विश्वासीहरूको माझमा सायद त्यो जोक्स मन नपर्ने म मात्र थिएँ, मैले भन्नु खोजिरहेको होइन। सायद त्यहाँनिर म जस्तो अरू थुप्रोजनालाई पनि त्यो जोक्स मन परेको थिएन होला, किनकि त्यो जोक्स भन्दै गर्दाखेरि भन्ने भाइ हाँस्दै हुनुहुन्थ्यो, सुन्ने पनि धेरैजना हाँस्दै हुनुहुन्थ्यो, तर त्यो जोक्समा चाहिँ प्रभु येशू ख्रीष्टको रगतको जोक्स थियो। अनि म तपाईँलाई बताउन चाहन्छु, क्रिस्चियन जोक्स भन्दै गर्दाखेरि, हाँस्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि अनि सुनेर हाँस्दै गर्दाखेरि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जुन रगतले तपाईँलाई अनन्त जीवन दिएको छ, जुन क्रुसमा तपाईँको पापको लागि प्रभु येशू ख्रीष्ट बलिदान हुनुभएको छ, त्यो क्रुसको, त्यो रगतको, त्यो प्रभुको, त्यो विश्वासको जोक्स तपाईँले बनाउनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँले परमप्रभुको नामलाई व्यर्थैमा लिँदै हुनुहुन्छ। अनि यो भिडियो मार्फत म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यस्तो क्रिस्चियन जोक्सहरू जुन जोक्समा प्रभु यीशुको रगतको मजाक बनाइन्छ, क्रुसको मजाक बनाइन्छ, हाँसिन्छ, हँसाइन्छ, यो कुराहरू चाहिँ हामीले बन्द गर्नुपर्छ। परमेश्वर अनुग्रही हुनुहुन्छ, उहाँले अवश्य पनि हामीलाई फेरि पनि उहाँको अँगालोमा राख्नुहुन्छ। सो यो भिडियो मार्फत म तपाईँलाई यति नै बताउन चाहन्छु, हामीले परमप्रभु परमेश्वरको नाम व्यर्थैमा लिनु हुँदैन। आजको वचनबाट तपाईँले केही कुरा सिक्नुभयो भने म विश्वास गर्छु मैले यो भिडियो बनाएको चाहिँ एकदमै सार्थकता भएको छ। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।